हामी मानसिक रूपमा त्यो कुरामा आयोजना वा हिजोको उद्घाटन समारोह सुरु हुनुभन्दा अगाडिदेखि नै हामी मानसिक रूपमा त्यो कुरामा अलि प्रिपेयर्ड नै थियौँ कि यो 9 गते सबै निर्धारित कार्यक्रमहरू समयमै नसकिएर हामीले 10 गतेसम्म लम्ब्याउनु पर्ने हुन्छ कि भनेर। त्यसको दुईवटा कारण छ, एउटा प्रतिनिधिको हकमा र अर्को धेरैजनाको अपेक्षा, उम्मेदवारी सहितको अपेक्षाको हकमा। र यो पहिलो महाधिवेशन भएकोले गर्दा सहमतिको प्रयासहरू पनि हुन्छ र सहमति हुन नसकेको खण्डमा निर्वाचनमा पनि जाने कुरा हुन्छ। तसर्थ यसमा हामी मानसिक रूपमा यो तयार नै थियौँ कि हुनसक्छ केही विलम्बको कारण हामी 10 गतेसम्म पनि यसलाई लम्ब्याउनु पर्ने हुनसक्छ भनेर अस्ति केन्द्रीय समितिको बैठक हुँदै गर्दा, अस्ति साँझ यहीँ केन्द्रीय समितिको बैठक हुँदै गर्दाखेरि पनि हामीले यो कुरा गर्दै थियौँ कि सबै चिज हेर्दै गर्दा व्यवस्थापकीय केही कमजोरी, केही सम्झौता, केही सजगता, त्यो सबै कुरा हेर्दै गर्दाखेरि चाहिँ हामी एक दिन लम्बाउनु पर्ने हुनसक्छ भनेर। सत्र त हुन्छ नै, आज नै स्वाभाविक रूपमा भइहाल्छ, तर अलि विलम्ब भइ नै सक्यो र त्यसमा अलिकति एउटा अहिले हामीले के रणनीति तयारी गर्दैछौँ भने हिजोको सूची अनुसारको दर्ता सुरुवात गरौँ र जति छुटिएको छ त्यसमा अर्को टिमले त्यसमा होमवर्क पनि गर्दै गरौँ। त्यसैले गर्दाखेरि दर्ता प्रक्रिया पनि भइरहेको छ र छुटिएकोलाई समेट्नको लागि ब्याकग्राउन्डमा काम पनि भइरहेको छ भनेर।
जस्तो 4200को कुरा छ होइन, कति 4500 पुग्ने हुनुभयो कि अझ बढी पुग्ने हुनुभयो प्रतिनिधि चाहिँ?
4300सम्म बिहानसम्मको अपडेट थियो, यसमा थपिएला जस्तो छ, 4500सम्म पुग्न सक्छ। पहिलो महाधिवेशन हो, कतिवटा कुरा त्यस्तो हुन्छ भनेर हामीले पहिला नै आकलन गरिसकेको थिएन कतिवटा कुरा। अर्को कुरा हामीले सुरुवातमा महाधिवेशनको मिति तोक्दै गर्दाखेरि 3000 जति प्रतिनिधि हुन सक्नुहुन्छ होला भनेर सोचेको थियौँ। प्रवासबाट पनि 30-40 जना जस्तो आउनुहुन्छ होला भनेर सोचेको थियौँ। हामीले सोचेको भन्दा 4 गुणा धेरै आउनुभयो। यहाँको सहभागिता पनि उल्लेखनीय छ। प्रतिनिधि नभएको व्यक्तिहरू नेता कार्यकर्तालाई भेट्नको लागि मात्र भए पनि आउनुभएको छ धेरै उल्लेख्य सङ्ख्यामा। मलाई लाग्छ जति प्रतिनिधि हुनुहुन्छ त्यत्तिकै सङ्ख्यामा सहभागी पनि हुनुहुन्छ। यसले गर्दाखेरि हाम्रो आकलनभन्दा अलि उत्साहजनक सहभागिता, यसलाई सकारात्मक पक्षमा लिउँ, तर त्यो भन्दैमा जुन कमजोरी भएको छ त्यो कमजोरी हो नै, त्यसलाई नकार्न सकिँदैन र त्यसलाई नकारेर फेरि हामीले त्यसलाई नकार्दै बहाना पनि गर्नु हुँदैन। यथार्थ हो, कमजोरी भएको छ, व्यवस्थापकीय कमजोरी। र यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन हो, त्यसैले गर्दा कतिवटा चेकलिस्टहरू, कतिवटा एसओपी कार्यविधिहरू बनाउने हाम्रो लागि पनि लर्निङ हो कि यस्तो हुँदो रहेछ है, यो कुरा सोच्नु पर्दो रहेछ है भनेर। अर्को कुरा अब यो टेम्परेचरले गर्दाखेरि पनि मान्छे अलि धेरै चाँडै थाक्ने होइन, धेरै चाँडै चिडचिडाहट हुने त्यो पनि छ। धन्न मान्छेहरू रिसाइसक्नु भएको छैन अहिलेसम्म। त्यो कुरा त अब चर्चा आएको सत्य हो, मलाई पनि साथीहरूले भनिरहनु भएको छ। एउटा राम्रो कुरा जसरी आएको छ चर्चाहरू त्यो स्वीकारोक्तिको साथ आएको छ होइन। जुन दाबी छ, जुन अपेक्षा छ त्यो अस्वाभाविक हो भनेर कसैले भन्नुभएको छैन, स्वाभाविक रूपमा सबैले लिइराख्नु भएको छ। एउटा पाटो भयो। अर्को, राजनीतिमा लागेपछि नेतृत्वमा पुरै यो देशको प्रधानमन्त्री नै हुन्छु, पार्टीको सभापति नै हुन्छु भन्ने मेरो अपेक्षा कहिले पनि छैन। यो कुरा मैले सार्वजनिक रूपमा भन्ने नै गरेको छु। तर अहिलेसम्म जुन तहसम्मको नेतृत्व लिएर आएँ, योभन्दा अगाडि बढ्छु भन्ने अपेक्षा हुन्छ नै। त्यो एउटा पर्सनल एम्बिसन पनि हुन्छ कि म अरू बढी चुनौती लिन चाहन्छु। म आज बिहान एकजना साथीसँग कुरा गर्दै थिएँ कि म अगाडि थप चुनौती लिउँ कि यसरी नै शान्त भएर बसौँ भन्दा उसले थप चुनौती लिन तयार छैनौ, आफ्नो करियरमा अगाडि बढ्न तयार छैनौ भने त म त तिमी जस्तो मान्छेसँग सङ्गत पनि गर्न चाहदिनँ भनेर। किनकि जो मान्छे चुनौती लिन चाहँदैन, जो मान्छे थप अगाडि बढ्न चाहँदैन, एम्बिसन हुँदैन, चुनौती किन भनेको भने मैले यो आगामी दुईवटा निर्वाचनको आसन्न निर्वाचनको तयारीमा रहेको देश नै तयारीमा छ, एउटा दुई तिहाई सुपर मेजोरिटी फेडरल पार्लियामेन्टमा छ, देशले आश गरेको छ, सबै 24वटा देश र दलले हिजो देखाएको स्वीकारोक्ति पनि छ राजनीतिक रूपमा। यो सबै रहेको दलको महामन्त्रीमा दाबी भनेको सामान्य कुरा होइन। यो ठुलो जिम्मेवारी हो, ठुलो चुनौती हो। त्यसको लागि कोही राजनीतिक रूपमा तयार हुन्छ कि हुँदैन भन्ने कुरा ल सोचिहालौँ न त गरिहालौँ भन्ने पनि हुँदैन। यसको लागि तपाईँले पर्याप्त सोच्नुपर्छ, पर्याप्त मानसिक रूपमा, व्यवस्थापकीय रूपमा, व्यक्तिगत क्षमताको आधारमा, अहिलेसम्म यात्रा र पृष्ठभूमिको आधारमा तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न र तपाईँ त्यो जिम्मेवारीको लागि, त्यो पदको लागि, त्यो जोखिमको लागि, त्यो चुनौतीको लागि, त्यो लक्ष्यको लागि तपाईँ उपयुक्त पात्र हो कि होइन भन्ने कुरा पनि तपाईँले स्वयं मूल्याङ्कन गरेर मात्र निर्णय गर्नुपर्छ। त्यसैले गर्दा यदि if you are not right person for this position, you are not doing justice with this position भन्ने हुन्छ। मैले यदि यो पदसँग, यो जिम्मेवारीसँग न्याय गर्न चाहन्छु भने मैले केही समय लिएर पहिला सोच्नुपर्छ, यो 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 हुनसक्छ, 5 वर्षमा यो यो चुनौती आउन सक्छ, यो यो कार्य गर्नुपर्ने हुन्छ, यस्तो यस्तो हामीले योजनाहरू बनाउनु पर्ने हुन्छ, यस्तो नयाँ अभ्यासहरू गर्नुपर्ने हुन्छ, राजनीतिको लागि एउटा नयाँ पाटो सृजना गर्नुपर्ने हुन्छ। त्यो सबैको लागि म तयार छ कि छैन भनेर मैले आज बिहान केही समय लिएर केही साथीहरूसँग कुरा गरेर मैले छलफल गरेँ र सबैजनाले सकारात्मक रूपमा भन्नुभयो कि तिमी यो पदको लागि, यो जिम्मेवारी र चुनौतीको लागि उपयुक्त पात्र छौ र अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीमा तिमीले जे गरेको छौ त्यो कुराले पनि यो कुरालाई न्याय गर्छ कि you are right person for this position भनेर। र आजैको व्यवस्थापकीय केही कमजोरीहरू हेर्दै गर्दाखेरि पनि व्यवस्थापकीय जानकारी र अनुभव थप भएको व्यक्ति चाहिँदो रहेछ भन्ने कुरा त आजै पनि हेर्दैछौँ हामी। र तसर्थ म त्यसको लागि आफू मानसिक रूपमा अब तयार भइसकेँ र परिणाम जेसुकै होस् म भिड्नको लागि तयार भइसकेँ।